नमस्कार, सिने नेपालीमा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, रवि लामिछाने माथि रास्वपाकै रणनीति, यो विषयमा हामी चर्चा गर्नेछौँ। किन भयो रणनीति र त्यसै गरी दुर्गा परसाई, मेडिकल व्यवसायी दुर्गा परसाईले किन रिट दर्ता गरे? केही समय अगाडि उनी थुनामा गएका थिए, पक्राउ परेका थिए र अहिले उनले नै रिट दर्ता गरेका छन् सर्वोच्चमा। किन गरेका छन् भन्ने विषय पनि हामी चर्चा रहनेछ। त्यसै गरी एमालेका नेताहरू आज मौसिर 7 गते किन भागाभाग भए त? उनी आज एमालेका नेताहरू, कार्यकर्ताहरू भागदौडमा छन्। दर्शकबिन, आज यसै विषयमा हामी चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँका प्रतिक्रिया केही छन् भने तल कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, पछिल्लो समय हाम्रो राजनीतिमा तहल्का मचिएको छ। जताततातर्फ पनि अहिले गरिब, दुखी, बेसहारा र कुनै पावर छैन, कसैको केही छैन, जनताको एउटा लोकप्रियता मात्र कमिरहेका छन्। उस्तालाई लुट्न खोजिरहेका छन्, चेप्न खोजिरहेका छन् र हापाल्न खोजिरहेका छन्। तर रास्वपाका रवि लामिछाने अहिलेसम्म पनि थुनामा छन्। न कुनै प्रमाण भेटिएको छ, न त कुनै शङ्का लाग्नु आश मात्र भेटिएको छ, कुनै प्रमाणको सिनको समेत भेटिएको छैन। तर अहिलेसम्म पनि रवि लामिछाने थुनामा बसिरहेका छन् र थुनामा नै छन्। र रास्वपाका नेताहरूले अहिलेसम्म पनि रवि लामिछानेको विषयमा पनि आवाज उठाइरहेका छन्, एउटा रणनीति बुनिरहेका छन्। रवि लामिछानेमाथि कुन रणनीतिले गर्दाखेरि हामी सभापतिले निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ रास्वपाका कार्यकर्ताहरू र रास्वपा टिमले एउटा आन्दोलन गरिरहेका छन्। कुनै प्रमाण छैन, किन राखिरहेको छ भित्र भनेर पनि भनिरहेका छन्। त्यसै गरी रवि लामिछानेको उता बहस र कुरा चलिरहँदा यता दुर्गा परसाईलाई पनि पक्राउ पर्यो। पछिल्लो समय दुर्गा परसाईलाई पनि प्रहरीले कुनै कारण बिना दुर्गा परसाई घरमै गएर दुर्गा परसाईलाई पक्राउ गरी थुनामा राखियो र थुनामा राखिसकेपछि दुर्गा परसाईले अहिले चाहिँ रिट दर्ता गरेको छ सर्वोच्चमा। दुर्गा परसाईले किन रिट दर्ता गर्यो भन्ने कुरा त हामी चर्चा गर्दैछौँ, सुन्नुहोला। र रिट दर्ता गर्नुको कारण चाहिँ दुर्गा परसाईको कुनै कारण, कुनै गल्ती, कुनै न कुनै प्रमाण बिना दुर्गा परसाईलाई पक्राउ भयो र पक्राउ गरियो। त्यसकारण दुर्गा परसाईले सर्वोच्चमा अदालतमा रिट दर्ता गरियो। किनभने मेरो कुनै कारण, मेरो कुनै प्रमाण बिना मलाई पक्राउ गरेको छ, मलाई खाली नै थुनामा राखिरहेका छन् र यो हुन सक्दैन, नियम विपरीत मलाई थुनामा राखिरहेको छ भनेर पनि दुर्गा परसाईले रिट दर्ता गरेका हुन्। र रवि लामिछाने छुटिरहेका छैनन्। एमालेका कार्यकर्ताहरू भागाभाग छन्, अहिले कम्बोडियामा छन्। आज एमालेका कार्यकर्ता कम्बोडियातिर लागिरहेका छन् आज। र यस विषयमा चाहिँ हामी थप विषयमा बुझेर प्रमाणसहित लिने प्रयास गर्नेछौँ र हामीसँग रहिरहनुहोला र सिने नेपाल युट्युब च्यानललाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।